गुड मर्निङ गाइस, सबैजना सन्चै होला। आज चाहिँ भ्लग चाहिँ के को भन्दा आज चाहिँ मेरो जेठुको एक वर्षको पुण्यतिथिमा मिशा बलिदान घरमा एउटा एक वर्षको काम भनौँ न है, सरल भाषामा भन्नुपर्दा र हाम्रो भाषामा हुन्छ अब एक वर्षको पुण्यतिथिमा एउटा मिशा बलिदान घरमा राखिने गर्छ। र त्यो मिशा बलिदानमा चाहिँ म पनि गएर जिसो बेला फुपू जानु हुँदैन? ए तपाईँको खुट्टा कस्तो भयो?
अलिक छ क्या, नहिँडेको नि त मैला।
ए अँ ठिकै छ ठिकै छ।
सिलाइ चाहिँ खोल्यो।
ए खोले सिलाइ चाहिँ टेक्नु हुँदैछ?
कम्ती यता त प्रेस गर्नु हुँदैन, यसरी टेकेर।
ए
हिजो ट्यापिङ हेरेँ माथि।
ए हो, पर गएको मिसामा गएर फुपू।
हुन्छ।
ल यताबाट छिरिदिउँ र आजको भ्लगमा हजुरहरूलाई मेरो गाउँभित्र पनि पस्दैछु, गाउँभित्रभित्र पनि तपाईँलाई डुलाउँदै लानेछु, हेरेर देखाउँदै लाने। गाउँ चाहिँ 25 धुरा भन्छ यो गाउँलाई चाहिँ, 7 माइल 25 धुरा। पानी चाहिँ परिरहेकै छ, छाता ओढ्नु परिरहेछ। म पनि गाउँमा नपसेको निकै महिना भएछ र भित्र गाउँभित्र चाहिँ नपसेको निकै महिना भयो, आज पस्दैछु। त्यो पनि यहाँ बन्ने चाहिँ प्रदीप भाइको घर पनि मजाले बनिसकेछ। यता गाउँमा घरहरू मेरो चाहिँ उता पर्छ। हजुरहरूलाई आज मेरो गाउँको एक भिजिट पनि गराएँ। पानी चाहिँ अब यतिकै होला बर्खायाममा। र पर जेठुको घरमा हाम्रो बाबु समाजको बाबुहरू पनि आइरहेको होला। ल गाउँभित्र पसेँ म चाहिँ। इसो भएर आएँ कता नानी? ए ल यो चाहिँ हाम्रो ट्याङ्की, खानेपानीको कल र हाम्रो यो समाजको सभाहरू हुने ट्याङ्की मैदान। यहाँ चाहिँ हाम्रो यो मैदानमा यहाँ तिरपाल ओढाएर समाजको मिटिङहरू कार्यक्रमहरू गर्ने गर्छौँ हामी यही मैदानमा। र मेरो जेठो घर चाहिँ यहाँ, जो चाहिँ आज भइरहेको छ एक वर्षको मिशा बलिदान। भाइ पकाउँदैमा ल ठिकै छ, शङ्कर भाइ कुकमा रहेछ। र यो घर चाहिँ आयो मेरो जेठो। आइपुगेँ म चाहिँ। म भित्र जान्छु नि म। जेठोको फोटो हेर्नु, सञ्जय दत्त जस्तो फोटो छ त। जिसो बराई बाबुहरू त्यहाँ किन बसेको? बसाइदिनु नि एकजना।
भनेको अहिले ऊ बसेको टोपी राखिरहेको छ।
क्वायर ग्रुपमा पनि फेरि बाबुहरू हुन्छ है जहाँ पनि। मेरो साली यो लुक्दा चाहिँ मेरो साली। जिसो बराई फादरलाई देखेको छैन, ह्यान्डसम भएर बसिरहनु भएको छ नि फादर। ल आजको जेठोको एक वर्षको मिशा बलिदान घरमा।
भाइ दिदीबहिनीहरू अनि विशेष गरेर यस इलाका एससिसीका सम्पूर्ण विश्वासीगण, आज तपाईँ अनि म एउटै उद्देश्यले यो पवित्र मिसा बलिदानमा भाग लिन गइरहेका छौँ। त्यो उद्देश्य हो हाम्रो स्वर्गीय कुमार दाजुको निम्ति अनि विशेष गरेर यी शोकाकुल परिवारको निम्ति परमेश्वरसँग मिलेर धन्यवादको प्रार्थना अनि विशेष गरेर हाम्रो विश्वासको रहस्यमा हामी डुब्नको निम्ति अनि हामी पुनरुत्थानमा अवश्य नै जीवन छ, अनन्त जीवन छ भन्ने तथ्यमा पवित्र वचनमा आधार मानेर एकाअर्कासँग त्यो विश्वास बाँड्नको निम्ति हामी यहाँ आएका छौँ। आउनुहोस्, यो विश्वासमा आजको यस पवित्र मिसा बलिदानमा हामी सहृदय प्रभुमा समर्पित हुँदै भाग लियौँ।
प्रभु येशू ख्रीष्ट विनय गर्दछौँ, हात पसारी दया माग्दछौँ, प्रेमी प्रभु करुणा दिनुहोस् शान्ति गरी उद्धार। दया दया प्रभु पाप
हे प्रभु परमेश्वर, भक्त विश्वासीहरूको गर्व तपाईँ, सत्कर्मीहरूको जीवन तपाईँ, प्रभु यीशुको मरण अनि पुनरुत्थानद्वारा हामीलाई निखाल्नु भएको छ। परलोक भएका तपाईँका सेवक स्वर्गीय पावल कुमार माथि दया वर्षाउनुहोस्। ख्रीष्टको पुनरुत्थानमा समग्र मानिसहरूको पुनरुत्थान छ भन्ने रहस्यमा विश्वास गरेको हुँदा उनी कहिले नओइलिने स्वर्गीय हर्ष आनन्दको भागी पनि हुन पाऊँ। हामी यो बिन्ती चढाइरहेछौँ तपाईँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा, जो तपाईँसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
लेखेको दोस्रो धर्मपत्रबाट लिएको पाठ। विषय छ, हाम्रो निम्ति स्वर्गमा चिरस्थायी घर छँदैछ। प्रिय धर्मभाइहरू, हामी जान्दछौँ हाम्रो यो तम्बुरूपी शरीर, हाम्रो भौतिक घर भत्केर गए पनि हाम्रो निम्ति परमेश्वरले तयार पारिदिनु भएको एउटा घर छँदैछ स्वर्गमा, मानव हातले बनाएको होइन, चिरस्थायी। यसर्थ हामी साँची रहिरहन्छौँ। यस शरीरमा बस्नु प्रभुदेखि टाढा निर्वासित बस्नु हो भन्ने हामी जान्दछौँ। स्पष्ट देखेर होइन, हामी विश्वासमै हिँडेछौँ। यो साँची रहन्छौँ र हामी आफ्नो शरीरबाट निर्वासित भई प्रभुसँगै बस्नु बढ्ता रुचाउँछौँ। शरीरमा रहेर होस् वा शरीरबाट निर्वासित भएर होस्, सदैव उहाँको ग्रहणयोग्य बनिने हाम्रो एउटा एकमात्र अभिलाषा छ। हामीहरू प्रत्येकले भौतिक शरीरमा छँदै राम्रो नराम्रो जे जसो गरेका छौँ, त्यसको फल पाउन ख्रीष्टको निर्वासनको अघि हामीहरू सब खुलस्त प्रकट हुनैपर्छ। यो हो प्रभुको वचन।
परमेश्वरलाई धन्यवाद।
प्रभु मेरो गोठाला हो, हर चिज तिम्रै देन हो, हर चिज तिम्रै देन हो प्रभु, हर चिज तिम्रै देन हो।
तपाईँलाई, हे प्रभु।
14 अध्यायको वचनहरू 1 देखि 6 सम्म। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर्छौ, ममा पनि विश्वास गर। मेरा पिताको घरमा अनेकौं कोठाहरू छन्। यस्तो नभएको भए तिमीहरूको निम्ति ठाउँ ठिक गर्न जाँदैछु भनी म तिमीहरूलाई भन्ने थिएँ र। म गएर ठाउँ ठिक गरी फेरि आउँछु र तिमीहरूलाई आफूसँगै लैजान्छु। त्यसो भए म जहाँ हुन्छु तिमीहरू पनि त्यही हुनेछौ। सोद्धा पनि तिम्रो बर्थडे कहिले हो, हामी त्यसरी सोध्छौँ। तर हामी थोरैले सोध्छ कि तिम्रो परिवारको जनको मृत्यु चाहिँ कहिले भएको थियो भने थोरैले सोध्छ, सोध्दैन। बर्थडे चाहिँ हामीलाई के हुन्छ, थाहा हुन्छ, तर मृत्यु चाहिँ हामीलाई थाहा हुँदैन, हामीले बिर्सी पठाउँछ। घरको मान्छे बाहेक धेरैलाई नै थाहा हुन्छ क्या त्यो मृत्युको डेट चाहिँ। तर क्रिस्चियनको निम्ति चाहिँ है, जन्म त एउटा परमेश्वरको बुलाहट भयो भयो, तर मृत्यु चाहिँ त्योभन्दा पनि ठुलो जन्म हो। हेर्नुहोस् है, भनिन्छ होइन, मृत्यु चाहिँ अनन्त जीवनको सुरुवात हो, अनन्त जीवनको के हो, जन्म हो। तसर्थ मृत्युको दिनलाई चाहिँ नि, मृत्युको अङ्कलाई, दिनाङ्कलाई चाहिँ हामीले याद गर्नु चाहिँ एकदमै असल कुरो हो। आज यहाँनिर वार्षिकीको मिसा बलिदान तपाईँहरूले राख्नुभएको छ। मलाई ब्रदर किरणले अस्तिदेखि 10 खेपभन्दा पनि बेसी कल गर्यो, अघि आएर मलाई इरिटेट भयो। मलाई इरिटेट भएन। मलाई किन इरिटेट भएन भन्दाखेरि तपाईँलाई आफ्नो दाजुप्रतिको माया अनि पवित्र मिसा बलिदानप्रतिको विश्वास चाहिँ तपाईँलाई एकदमै तपाईँले उद्गार गर्यो। मैले त्यो महसुस गरेँ। त पल्स पनि छाम्छ नि त, हो क्या नि? ए सास गएछ, के गएछ? मानौ तिमी माटो हौ, माटोमा मिल्नेछौ भनेर जीवित पार्दा फुकेको सास, परमेश्वरको सास। त्यो ब्रेथ एकखेप गएपछि ऊ मऱ्यो। डक्टरले कसरी डिक्लेयर गर्छ? He is breathless, he doesn't have now, त्यो श्वासै ऊ मऱ्यो। दोस्रो मृत्यु चाहिँ के अरे भन्दाखेरि जब हामी गाड्छौँ कि त जलाउँछौँ, अब त्यो मान्छेको अस्तित्व धुलो भयो। तर तेस्रो मृत्यु चाहिँ सबभन्दा डरलाग्दो मृत्यु अरे। त्यो चाहिँ के भन्दा परिवारको जनले जब त्यो व्यक्तिलाई बिर्सिदिन्छ नि, त्यो चाहिँ सबभन्दा डरलाग्दो मृत्यु अरे। हामी त बिर्सिँदैनौँ, हामी त मृतहरूको लागि के गर्छौँ? प्रार्थना गर्छौँ।
आफ्नै शरीर खान दियो, बाँचिरहँ म भनेर तिमीले आफ्नै शरीर खान दियो। मूर्ख आत्मा मेरो किन तिम्रो प्रेमको यादमा
ख्रीष्टको देह अनि रक्त।
लागेथे म आफ्नै पापको छालाहरूमा प्रभु।
ख्रीष्टको देह अनि रक्त। ख्रीष्टको देह अनि रक्त। ख्रीष्टको देह अनि रक्त। ख्रीष्टको देह अनि रक्त। हामी बिन्ती गरौँ। हाम्रो लागि अड्डिएका, हाम्रो लागि महिमामा पुनरुत्थित हुनुभएका ख्रीष्ट येशूको परम प्रसाद हामीहरूले ग्रहण गरिसकेका छौँ। हे प्रभु, र नै परलोक भएका तपाईँका सेवक स्वर्गीय पौलको लागि हामी यो विनम्र अर्जी बिन्ती चढाइरहेछौँ। ख्रीष्टको दुःख भोग, मरण र पुनरुत्थानको रहस्यद्वारा परिशुद्ध भई उनी भावी पुनरुत्थानको सहभागी पनि हुन पाऊन्। हामी यो बिन्ती चढाइरहेछौँ ख्रीष्ट हाम्रा प्रभुद्वारा। पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरूलाई आशिष दिउन्। ख्रीष्टको शान्ति लिएर हामी सबैजना।
ईश्वरलाई धन्यवाद।
ल, हाम्रो जेठो कुमार दाजुको एक वर्षको मिसा बलिदान पनि आज यहीँ घरमा समाप्त भयो। बाबुहरू होली वाटर
होली वाटर दिनुहोस् अरे।
लाइट त छ, भोल्टेज छैन होला। ल, आज कुमार दाजुको मृत्यु भएको एक वर्षको पुण्यतिथिमा गाउँको समाज, परिवार साथै आफन्तगण अनि हाम्रो चर्चको बाबु समाजका बाबुहरूको पनि उपस्थिति आज थियो र एक वर्षको मिसा बलिदान चाहिँ समाप्त भयो। एकपल्ट म तपाईँहरूलाई जेठोको पिक्चर, फोटो, नक्सा देखाउँछु ल। यहाँ चाहिँ भाउजू हुनुहुन्छ, हाम्रो कुमार दाजुको वाइफ भाउजू। जेठोको एक वर्षको मिसा बलिदान घरमै सम्पन्न भयो। ल त ओके साथीभाइ, म चाहिँ माथि मिसा मरौको काम घरबाट निस्केँ है। पानी आयो, म चाहिँ लाग्दैछु घरतिर। तल्लो बाटो निस्केँ म। यो मेरो सालीको घर यो। ल, मिसा बलिदान सक्यो, जेठोको एक वर्षको काम सम्पन्न भयो। र हजुरहरूलाई आजको मेरो भ्लगमा जेठोको कामको भ्लग बनाएर देखाएँ, कस्तो लाग्यो कमेन्ट गर्नु होला। र यति भन्दै आजको भ्लग यहीँ एन्ड गरेँ त। सन्चै रहनु र हेर्दै गर्नु Anand Tamang vlogs. Bye bye, take care.